नमस्कार। मङ्पू दर्पण हेरिरहनुहुने महानुभाव वर्गलाई मङ्पू विभागीय सांस्कृतिक समितिद्वारा हार्दिक स्वागत एवं अभिनन्दन टक्राउँदै, विशेष गरेर आज हामी मङ्पू विभागीय सांस्कृतिक समितिको एउटा जरुरी सभा सार्वजनिक भवन मङ्पू विभाग चौरस्तामा सम्पन्न भयो। सो सभा चाहिँ हाम्रो आगामी सेप्टेम्बर महिना 29 तारिकमा सम्पन्न हुने फुलपाती शोभायात्रा सम्बन्धी राखिएको थियो र त्यो सभामा के चर्चा परिचर्चा भयो अथवा कार्यक्रम के कस्ता हुन्छन् 29 तारिकको दिन, त्यस सम्बन्धी हाम्रो समितिका सदस्य माननीय कञ्चन सरले तपाईँहरूलाई जनाउनुहुनेछ र म यो माइक्रोफोन कञ्चन सरलाई यहाँ हस्तान्तरण गर्दछु।
धन्यवाद लीला भाइ। अनि मङ्पू दर्पण हेर्नुहुने सबैमा हामी यो मङ्पू विभागीय सांस्कृतिक समितिको हामी सम्पूर्ण परिवारबाट हार्दिक अभिवादन टक्राउँदछौँ। र आज बसेको सभाले अघि यहाँ माननीय सचिव महोदयले भनिहाल्नुभयो, केही निर्णयहरू लिएको छ यो आजको सभाले। त्यो निर्णयबारेमा छोटकरीमा तपाईँहरूलाई म जानकारी गराउँदछु। यति हुँदाहुँदै पनि सबै चाहिँ म तपाईँहरूलाई खुलाउन चाहँदिनँ। कतिपय हाम्रो समितिको संविधानलाई ध्यानमा राख्दै कतिवटा कुराहरू चाहिँ म तपाईँहरूलाई भन्न सक्दिनँ। र विशेष गरी आगामी 29 सेप्टेम्बरमा हुने जुन हाम्रो वर्षेनी एउटा परम्परागत जुन कार्यक्रम छ, त्यसमा यसपालि पनि यही समितिले एउटा धुमधामसँग मनाउने निर्णय लिएको, सर्वसम्मतिद्वारा निर्णय लिएको छ। र यसमा विशेष गरी के हुन्छ भने हामीले गत साल पोहोर परारदेखि नै विभिन्न समाजलाई लिएर समाजको हरेक सदस्यको पार्टिसिपेसन होस्, उनीहरूको सहभागिता होस् भन्ने, अनि म्याक्सिमम मानिसको उपस्थिति होस् भन्ने हाम्रो चाहनालाई ध्यानमा राख्दै त्यही हिसाबमा हाम्रो कार्यक्रम सञ्चालन गर्ने गरेका थियौँ। र यसपालि पनि सोही परम्परालाई अझ निरन्तरता दिँदै प्रत्येक समाजमा हामी मङ्पूमा, हाम्रो मङ्पू विभागमा झन्डै करिब 26-27वटा समाज छ। ती सबै समाजका पदाधिकारी वर्गलाई पत्राचार गरी उहाँको सहभागिता हामी लिने हामी निर्णय लिएका छौँ र ती समाजहरूकोबाट हामी विभिन्न कार्यक्रमहरू हामी यसपालिको कार्यक्रममा समावेश गर्नेछौँ। हुन त पोहोरको साल अनि पराको साल हामीले उनीहरूबाट गीत र नृत्य मात्रै समावेश गर्न सकेका थियौँ भने यसपालि हामीले त्यसबाहेक पनि अन्य कार्यक्रमहरू पनि ती समाजबाटै हामीले कार्यक्रममा समावेश गर्न लागिरहेका छौँ। हामीसँग केही केही थप आकर्षणका कार्यक्रमहरू पनि हामीले आज यस सभामा निर्णय लिएका छौँ। त्यसबाहेक म तपाईँलाई चाहिँ एउटा चाहिँ कुरा भनिहाल्छु। सो के भने अहिले हाम्रो 11वटा जात गोष्ठीको सेड्युल ट्राइबको निम्ति हामी सङ्घर्षशील छौँ र त्यही कार्यक्रमलाई थप टेवा दिनको निम्ति हामी मङ्पू विभागमा जति पनि हामी मानिसहरू बसेका छौँ, विभिन्न जात गोष्ठीका मानिसहरू छौँ, ती जात गोष्ठीहरूबाट पनि हामीले परम्परागत जातीय कार्यक्रमहरू पनि हामी यसपालि समावेश गर्न चाहेका छौँ र यस विषयमा सबै उपस्थित सदस्यवर्गले बडो हर्षोल्लासको साथमा यसलाई समर्थन दिनुभएको म तपाईँलाई जानकारी गराउँदछु। र हामीसँग त्यस जात गोष्ठीका विशेष विशेष कार्यक्रमहरू, रोचक कार्यक्रमहरू पनि हुनेछ। त्यसबाहेक पनि हामीसँग अन्य आकर्षणका कार्यक्रमहरू हुनेछ। त्यसबाहेक हामीसँग केही अतिथि कलाकारहरू पनि हुनेछन् यसपालि। त्यसबाहेक पोहोरको जस्तै हामीले नौबन्दी बाजा पनि सोचिरहेका छौँ र नौबन्दी बाजा उपलब्ध नभएको खण्डमा त्यसको सट्टामा हामीले अर्को एउटा थप कार्यक्रम पनि हामीले सोचिरहेका छौँ। यसबाहेक पनि पोहोर परार जस्तै हामीसँग एउटा अर्को थप एउटा महत्त्वपूर्ण कार्यक्रम रहनेछ, त्यो मङ्पू रत्न। यसपालि पनि हामीले मङ्पू रत्नलाई, जुन मङ्पू रत्नको सम्मान छ, त्यो सम्मानलाई पनि हामीले त्यही दिन 29 तारिक फुलपातीको दिन हामी सार्वजनिक गरी उहाँलाई पनि ससम्मान हामी उहाँको प्रतिभाको कदर गर्ने सोचिरहेका छौँ।
र हामीसँग हुनुहुन्छ, हामीसँग वयोवृद्ध यहाँ श्याम सर हुनुहुन्छ, हामीसँग टिभी लेप्चाज्यू वयोवृद्ध हुनुहुन्छ, ध्रुव छेत्री जस्ता 60+ सिनियर सिटिजन हुनुहुन्छ र उहाँहरूको छत्रछायामा हामी कार्यक्रम गरिरहेका छौँ। सँगसँगै तपाईँहरूले देख्दै हुनुहुन्छ मेरा पछाडितिर मेरा सदस्यहरू हुनुहुन्छ। यी सदस्यहरू चाहिँ मङ्पुमा भएको 25-26 वटा समाजको प्रतिनिधि स्वरूप भएर बस्नुभएको हो र यी सबैको सामूहिक निर्णयअनुसार 29 तारिकको जुन फुलपाती शोभायात्रा छ त्यही चौरस्ताकै जनमैदानमा सम्पन्न हुनेछ। वार्षिक यो एउटा अति हर्षोल्लासको साथमा यो हाम्रो कार्यक्रम हुनेछ र त्यसबाहेक पनि हामीसँग अरू पनि कार्यक्रम हुनेछ र तपाईँ यही मङ्पू दर्पणको माध्यमबाट हामी तपाईँहरूलाई अपडेट गर्दै जानेछौँ। र आजको दिनमा चाहिँ हामी के भन्न चाहन्छौँ भने विशेष गरी तपाईँहरूले 29 तारिकको दिन तपाईँहरूको जुन पूर्वनिर्धारित कार्यक्रमहरू छ भने र बनाउन सोच्दै गर्नुभएको छ भने त्यो सबै कार्यक्रमलाई पर सारेर हाम्रो 29 तारिकको जुन भव्य कार्यक्रम छ त्यो कार्यक्रमलाई तपाईँहरूले दिनभरि आफ्नो उपस्थिति दिएर कार्यक्रमको आनन्द लिई हाम्रो कार्यक्रमलाई पनि सफल बनाइदिनु हुनमा हामी सबै उपस्थित सदस्यवर्गको पक्षमा तपाईँ हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्कार।